अभीष्ट सिद्धि मे देहि शरणागत वत्सले। हे माता, मेरो जो अभिष्ट छ, मेरो जो कामना छ, मेरो जो संकल्प छ, त्यसलाई तपाईले पूरा गरिदिनुहोस्। भगवती देवीको चण्डी पाठमा एउटा स्तोत्र जसलाई सिद्ध कुञ्जिका स्तोत्र भनेको छ। भगवान शिवले यो स्तोत्र भगवती पार्वती मातालाई श्रवण गराउनु भएको छ, सती देवीलाई श्रवण गराउनु भएको छ। कहिलेकाहीँ देवी पाठ गर्न भ्याइएन, देवीको पाठ जसले पनि गर्दा हुन्छ। आज हामी गायत्रीको पनि प्रसङ्गको कथा सुन्नेछौँ। गायत्री हामी सबैले जप्नुपर्छ। मानव भएर धरतीमा जन्मेपछि चाहे तपाईले बुद्धलाई मान्नुहुन्छ, बुद्धका पनि गायत्री छन्, 24 अक्षरकै गायत्री छ। रामको गायत्री 24 अक्षरकै छ। गायत्री भनेकै 24 अक्षरको हुन्छ। देवीको गायत्री 24 अक्षरको, कृष्णको गायत्री 24 अक्षरको, ब्रह्माको गायत्री 24 अक्षरको, ब्राह्मणले जप्ने गायत्री 24 अक्षरको, क्षेत्रीयहरूले जप्ने गायत्री 24 अक्षरको। त्यही भएर अब 24लाई 6 चौको 24 हुन्छ। 6 लाख जप गर्नुलाई चौथाई पुरस्चरण भनिन्छ, 12 लाख जप गर्नुलाई आदि पुरस्चरण भनिन्छ। 24 लाख जप गरेको ठाउँ के भनिन्छ भन्दा तीर्थ भनिन्छ भनेको छ। जुन ठाउँमा पनि गायत्रीका महायज्ञहरू हुन्छन्, जसले गायत्रीका 24 अक्षरका यी मन्त्रलाई 24 लाख चोटि जप गर्दछन् भने अब यो एक्लैबाट त धेरै वर्ष लाग्न सक्छ, तर यज्ञ इत्यादि गर्दाखेरि धेरै विद्वानबाट, धेरै सन्तबाट, ठुला ठुला ठाउँमा कोटी होम भएका छन् नि। कोटी होम भनेको के हो त? कोटी भनेको करोड, संस्कृतमा कोटी भनेको 1 करोड हवन गरेको ठाउँ के हुन्छ? तीर्थ भनिन्छ। जस्तो कि मन्दिर भएको ठाउँ त तीर्थ भयो, तर त्यो पुरै धाम नै मान्यो, यो हामीले कटरे बस्तीलाई नै पुरै धाम बनाउनु छ भने चाहिँ के गर्नु पर्यो? कोटी होम गर्नु पर्यो। 1 करोडचोटि हवन गरेको ठाउँ के हुन्छ? धाम बनिन्छ। यी धामहरू त्यतिकै, जस्तो कि सिक्किममा 4 धाम भयो, त्यहाँ पनि कोटी होमका यज्ञ भए। कामरूप कामाख्यामा कतिचोटि कोटी होम भइसके। नेपालमा माई सप्तमाईमा कोटी होम भएपछि त्यहाँ कन्काई माई कोटी होम धाम निर्माण भयो। पशुपतिनाथ होस् या जहाँसुकै पनि जहाँ कोटी होम लाग्छ भने त्यो अब पुरै एरिया नै, पुरै गाउँ नै के हुन्छ? धाम बनिन्छ। त्यतिकै धाम हुँदैन। र जहाँ चाहिँ 24 लाख गायत्रीको जप हुन्छ, जसलाई पुरस्चरण भनिन्छ, गायत्री पुरस्चरण जस्ता महायज्ञहरू जहाँ लाग्छन् भने त्यो ठाउँलाई धाम भनिन्छ। यो एरियामा लगभग लगभग कतै पनि हामीले त्यो थाहा पाएको छैन। गायत्री पुरस्चरणका महायज्ञहरू भए। कलिकालमा आएर किन भन्दाखेरि अत्यन्तै कठिन पनि छ, तर जेसुकै भए पनि यथाशक्य दिनमा एक माला भए पनि अथवा 27 चोटि भए पनि अथवा 9 चोटि मात्रै भए पनि, 27 चोटि भए 27 दुना 54, 54 दुना 108 चोटि सकिन्छ भने 108, नत्र भने 2-4 चोटि मात्रै भए पनि गायत्री जप सबैले गर्नु, जप्नु। आमाहरूको पनि गायत्री छ नि, लक्ष्मी गायत्री जप्ता भयो, दुर्गा गायत्री जप्ता भयो, माताहरूले जप्ने जो गायत्री, ओम कात्यायनी च विद्महे कन्याकुमारी च धीमहि तन्नो दुर्गा प्रचोदयात्, यति नै हो नि मन्त्र। दुर्गाको गायत्री भयो। ओम महालक्ष्मी च विद्महे विष्णु पत्नीश्च धीमहि तन्नो लक्ष्मी प्रचोदयात्, 24 अक्षर भयो, महालक्ष्मी गायत्री भयो। यस्तै सरस्वती गायत्री, गायत्री त्रि भनेको 3 चोटि गायन गर्नु। बिहान उज्यालो हुँदा सन्ध्या वन्दन गर्दा, दिउँसो मध्य 12 बजे, बेलुका साँझ परेको बेलामा। साँझ परेको बेलामा अरू काम हतपत हुँदैन। साँझ परेको बेलामा चारवटा कर्म त गर्दै नगर्नु। आहार ठिक्क साँझ पर्दा नगर्नु भनेको भोजन, शयन नगर्नु, ठिक्क साँझ पर्दा नपढ्नु, अनि ठिक्क साँझ पर्दा सन्तान आदिको इच्छा पनि नराख्नु। यी चार कर्म नगर्नु नै भनेको छ सन्ध्याकालमा। प्रातः सन्ध्या, मध्याह्न सन्ध्या अनि सायं सन्ध्या। सन्ध्याको जो विधि विधान छन्, अब यसलाई हामी सनातनीले छोड्यौँ, अरू धर्मले गरेका गरेछन्। राधे राधे। मुस्लिमहरू 12 बज्दा कहाँ पुग्दाखेरि बाटामा हिँड्दा हिँड्दै पनि त्यहीँ घोप्टिहाल्छन्, नमाज अदा गरिहाल्छन्। गर्छन् गर्दैन भन्नु त?
उनीहरूलाई न कुनै नयाँ ठाउँ चाहियो, न देश चाहियो, न विदेश चाहियो, न परदेश चाहियो। हामी चाहिँ के भन्छौँ, गुरुजी म विदेशमा थिएँ, कोठामा बसेको थिएँ, त्यही भएर श्राद्ध गर्न सकिनँ। कोठामा बस्दा अलिकति पर जाने बित्तिकै धर्म छोडिहाल्नुपर्छ। त्यो चाहिँ हाम्रो मात्रै आदत भयो। राधे राधे। अरू कसैले धर्म छोडेन। त्यसले गर्दाखेरि यथासम्भव गुरुलाई बोलाएर पिण्डदान गरेर श्राद्ध गर्न सम्पूर्ण कुराहरू सम्भव भएन भने पनि त्यस दिन पितृलाई सम्झेर यसो पितृको नाममा एक दुईवटा फुल चढाइदिने, अलिकति भए पनि अन्न कसैलाई दान गरिदिने पितृको नाममा, यति त गर्न सकिन्छ। बाटोमा हिँड्दै गर्दा पनि कुनै एउटा विद्यार्थीलाई ल है 20 रुपियाँ लैजा एउटा कापी किन ल, पितृको नाममा दिनुभयो भने पनि पितृले तपाईँले दिएको भोजनको रूपमा त्यो प्राप्त गर्छ। तपाईँले जेसुकै दान गर्नुहोस् पितृको नाममा, तर पितृले जे खाने गर्नुहुन्थ्यो त्यस रूपमा पितृले प्राप्त गर्छन्। अब हामीले शास्त्रलाई त विश्वास गर्नु पर्यो, शास्त्रमा लेखेका कुरालाई त विश्वास गर्नु पर्यो। शास्त्रले त त्यसरी बोलेको छ। हामीले यहाँ जे चढाउँछ पितृलाई, कतै विदेश परदेशमा अलिक टाढा भएको बेलामा श्राद्ध गर्न भ्याइएन, कसैले पालेको गाईलाई एक मुठो दुबो, सानो एक मुठी दुबो लगेर मुखमा खुवाइदिनु भयो पितृलाई सम्झिँदै भने तपाईँले जीवित हुँदा या मृतको घडीमा पितृलाई जे जे वस्तु प्रदान गर्नुभएको थियो त्यही रूपमा त्यो दुबो पितृले प्राप्त गर्छन्। राधे राधे। शास्त्रले यसरी बताएको छ। अदृश्य रूपले पितृहरू सन्तुष्टि हुन्छन्, कम्तीमा पनि मलाई आज स्मरण गरे सम्झे भनेर।